राजापुर नगरपालिका वडा नम्बर 7 मा अवस्थित बुद्ध आधारभूत विद्यालयमा नयाँ 12 कोठे भवन निर्माण हुने भएको छ। उक्त भवन संरचनाको शिलान्यास लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले एक विशेष समारोहका बीच सम्पन्न गर्नुभएको हो। मन्त्री तिमिल्सिनाले कार्यक्रममा बोल्दै शिक्षा क्षेत्रमा गुणस्तर र पहुँच दुवै बढाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
अघि नै वडा अध्यक्षजीले भन्नुभयो, एकदमै राम्रो सटिकमा चाहिँ आफ्नो डिमान्ड राख्नुभयो, त्यो सान्दर्भिक हो। किनभने आफूभन्दा माथिको निकाय मन्त्री, प्रदेशको मन्त्रीसँग उहाँले राख्नु त्यो नैसर्गिक अधिकार हो। उहाँले जनताको नेतृत्व गर्छु भनेर यहाँबाट निर्वाचित हुनुभएको छ र म उहाँलाई धन्यवाद दिन चाहन्छु कि आफ्ना समाजमा भइरहेका कमी कमजोरी र विकास अधुरा योजनाहरूलाई पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँले राख्नुभयो। तर म आग्रह गर्न चाहन्छु, मञ्चमा बस्ने नेतागणहरूलाई आग्रह गर्न चाहन्छु।
12 कोठे भवन प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण हुन लागेको हो। करिब 3 करोड 95 लाख रुपैयाँ लागत अनुमान गरिएको उक्त भवनमा कक्षा कोठा, प्रशासनिक कोठा, विज्ञान प्रयोगशाला र पुस्तकालयको व्यवस्था समेत रहनेछ। भवन निर्माणको काम 14 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। शिलान्यास कार्यक्रम विद्यालय व्यवस्थापन समितिको आयोजनामा सम्पन्न गरिएको थियो। सोही विद्यालयका पूर्व प्रधानाध्यापक भानु कार्कीले सञ्चालन गरेको कार्यक्रममा मन्त्री तिमिल्सिना प्रमुख अतिथि हुनुहुन्थ्यो भने राजापुर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष रामु थारू, सामाजिक विकास डिभिजन कार्यालय बाँकेका प्रमुख उद्धव श्रेष्ठ, वडगरहरू, पूर्व जनप्रतिनिधिहरू, अभिभावक तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। बुद्ध आधारभूत विद्यालय राजापुर नगरपालिकाको पुरानो र अग्रणी विद्यालयमध्ये एक हो। यस विद्यालयमा हाल 400 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। नयाँ भवन निर्माण भएपछि विद्यालयले कक्षा विस्तार गर्ने र आधुनिक शिक्षण प्रणाली अपनाउने योजना बनाएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।